सडक डिभिजन भक्तपुरले भक्तपुर र काभ्रेपलाञ्चोक जिल्लाभित्रका सङ्घीय राजमार्ग, बीपी राजमार्ग, मनोहरा खोलादेखि सूर्यविनायक र धुलीखेल बन्देउसम्मको अरनिको राजमार्ग, भकुण्डे बेसी तिमाल मध्य पहाडी सडक, सल्लाघारी चाङ्गो नारायण सडक, भक्तपुर नगरकोट सडक, सूर्यविनायक गुन्डु सडक, लाँकुरे भन्ज्याङ भकुण्डे सडक, बनेपा पनौती सडक, निर्वाचन क्षेत्र सडक, भक्तपुर र काभ्रे जिल्लाको सङ्घीय बजेटबाट निर्माण हुने भनी तोकिएका स्थानीय सडकहरू र राष्ट्रिय राजमार्ग समेत गरी 15-16 वटा सडकहरूको निर्माण, स्तरोन्नति, नियमित मर्मत सम्भार, आकस्मिक मर्मत, आवधिक मर्मत लगायतका कार्य गर्दै आएको छ। यस सडक डिभिजनले काभ्रेपलाञ्चोक जिल्लामा पर्ने बीपी राजमार्गको 2 वर्ष अगाडि 2081 असोज 11, 12 र 13 गते आएको अविरल वर्षा, बाढी र पहिरोबाट क्षतिग्रस्त हुन पुगेको सडकको पुनर्निर्माण तथा नयाँ सडक ट्र्याक खोल्ने र ती सडकहरूमा पर्ने कलभर्ट, नाला र पुलहरूको निर्माण कार्यको ठेक्का व्यवस्थापन गराई धमाधम निर्माण कार्य गराउँदै आएको छ। बीपी राजमार्गको भत्के बिग्रिएको सडकमा वर्षा अगावै गर्नुपर्ने पुनर्निर्माण र मर्मतको कामको 80% काम सम्पन्न गरिसकेको छ। यस सडक खण्डको करिब 34% काम सम्पन्न भइसकेको छ। अरनिको राजमार्गको धुलीखेल खावा सडकको स्तरोन्नति कार्य पनि तीव्र गतिमा भइरहेको छ। ठेक्का पाएको पुरानो निर्माण कम्पनीले 4-5 वर्षसम्म सन्तोषजनक काम नगरेपछि ठेक्का तोडेर नयाँ ठेक्का व्यवस्थापन गरेपछि अरनिको राजमार्गको धुलीखेल खावा सडक खण्डको सडक स्तरोन्नति गर्ने कार्यको 65% प्रगति भइसकेको छ। चालु आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्म 4 किलोमिटर कालोपत्रे गर्नुपर्नेमा 2083 असार 18 गतेसम्म 2.5 किलोमिटर कालोपत्रे भइसकेको छ भने बाँकी 1.5 किलोमिटर सडक यही असार मसान्तसम्ममा कालोपत्रे भइसक्नेछ। स्थानीय तह र जनताले सडक निर्माण, स्तर उन्नति र मर्मतमा पूर्ण सहयोग गर्दै आएको सडक डिभिजन भक्तपुरका डिभिजन प्रमुख सुमन योगेश बताउनुहुन्छ।
डिजास्टरमा अहिले काम भइराखेको भएर उहाँहरू र हामी सँगसँगै बसेर जसो काम गर्छौँ र अन्य ठाउँमा पनि भ्यालीभित्र अथवा बाहिर पनि काम गर्दाखेरि आखिर त्यो कुनै एउटा पालिकाको भूगोलमै गएर काम गर्ने हो। राजमार्गको काम गर्दा खासै त्यस्तो उहाँहरूको अब ल छिटो गर्नु पर्यो भनेर खालको कुरो त हुन्छ, तर भित्री रूपमा उहाँहरूले धेरै त्यसमा छलफल गर्ने अथवा अरू गर्ने खासै हुन्न। तर अरू लोकल रोडहरूमा गर्दाखेरि त्यसको त डाइरेक्ट स्थानीय पालिकाले निर्माण र व्यवस्थापन गर्नुपर्ने उहाँहरूको आफ्नो बजेटमा, तर केन्द्र सरकारले त्यसमा बजेट राखेर गर्दाखेरि उहाँहरूलाई थप त्यसबाट सुविधा हुने भयो। त्यो कारणले उहाँहरू अलिकति बढी ल यसो गर्नुपऱ्यो, त्यसो गर्नुपऱ्यो, छिटो गर्नुपऱ्यो र केही समन्वय गर्नुपर्ने पार्टमा पनि उहाँहरू आफै अग्रसर भएर जस्तो विद्युतको अथवा अरूहरूसँग खानेपानीसँग काम गर्दाखेरि उहाँहरू बढी एक्टिभ रहनु भएको छ। र समग्रमा मैले काम गरेँ यो डिभिजनको दुईटै जिल्लामा स्थानीय पालिकाहरू सबैसँग एकदमै राम्रो सहकार्य भइरहेको छ र काम पनि त्यही हिसाबले अगाडि बढेको छ।
पहिला निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत भकुण्डे बेसी तिमाल सडक ठेक्का व्यवस्थापन भएकोमा 2 वर्ष अगाडि बाढीले बीपी राजमार्ग बिग्रिएपछि बीपी राजमार्गको भकुण्डे बेसी नेपाल थोक वैकल्पिक राजमार्गका रूपमा विकास गरिएको छ। यो सडकलाई भकुण्डे बेसी तिमाल सिधुरेटार रोसी पुल मध्ये पहाडी राजमार्ग जोडिने गरी सडक स्तरोन्नति र मर्मत गर्ने कार्य भइरहेको छ। दुई प्याकेजमा ठेक्का लागेको यो सडकको निर्माण अन्तर्गत पहिलो प्याकेजको काम केही ढिला भएको छ भने दोस्रो प्याकेजको काम तीव्र गतिमा सन्तोषजनक रूपमा गुणस्तरीय निर्माण कार्य भइरहेको छ। यस्तै बीपी राजमार्गको भत्किएको 59 किलोमिटर खण्डमा अहिले 4 लेनको सडक बनाउने गरी नयाँ ट्र्याक खन्ने, सडक भाँसिने, पहिरो जाने ठाउँमा RCC wall, protection wall, retaining wall निर्माण, मेसिनरी वाल निर्माण गर्ने कार्य भइरहेको छ। यस सडकमा दुर्घटना हुने क्षेत्र पहिचान गरी घुम्ती र मोडहरूलाई फराकिलो पारी सडक सुरक्षालाई प्राथमिकता दिएर सडक निर्माण र स्तर उन्नतिको कार्य भइरहेको सडक डिभिजन भक्तपुरका डिभिजन प्रमुख सुमन योगेश बताउनुहुन्छ।
अब सडक निर्माण सँगसँगै हामीले सडक सुरक्षाको विषयलाई पनि त्यत्तिकै नै चासो दिएर त्यत्तिकै त्यसका उपायहरू है अवलम्बन गरेर हामीले काम गरिरहेका छौँ। जस्तो सामान्य हिसाबले ब्ल्याकटप रोड बनाउँदाखेरि रोड मार्किङका कुराहरू, त्यसपछि ट्राफिक साइनहरू राख्ने, त्यसका लगायत काहीँ अब बाटोको चौडाइ कम छ अथवा घुम्ती अलिकति साफ छ भने र अलि अब एक्सिडेन्ट हुन सक्ने सम्भावना भएको ठाउँमा क्र्यास बेरियरहरू, स्टिल क्र्यास बेरियर अथवा सोलिड क्र्यास बेरियर, त्यसको काम पनि गरेका छौँ। र धेरैजसो ठाउँमा त्यस्तो ब्ल्याक स्पटै त नभनौँ तर दुर्घटना हुन सक्ने ठाउँहरूमा हामीले इन्फर्मेसन बोर्ड राखिदिएर अब यहाँ चाहिँ दुर्घटना हुन सक्ने क्षेत्र हो है, यसमा अलिकति बढी सचेत भएर चालकले गाडी चलाउनु होला भनेर त्यो किसिमको कामहरू पनि हामीले गर्दै आएका छौँ।
विपी राजमार्गको भत्किएको 11 किलोमिटर सडक खण्डको 400 बेसी खण्ड, कटुन्जे बेसी घुमाउने खण्ड र चौकी डाँडा खण्डको 3वटा छुट्टा छुट्टै ठेक्का व्यवस्थापन गरी पुनर्निर्माणको कार्य भइरहेको छ। यसमध्ये पहिले प्याकेजको नवकान्तिपुर जेबी निर्माण कम्पनीले 2082 असार 17मा ठेक्का पाएको थियो। 400 बेसीदेखि भकुन्डे बेसीसम्मको बाढीले बगाएको 500 मिटरको आरसीसी वाल निर्माणको कार्य सम्पन्न भइसकेको छ। कटुन्जे बेसीको पर्खाल वाल लगाउने कार्य 60% र चौकी डाँडाको 40% निर्माण कार्य सम्पन्न भइसकेको छ। 2084 असारभित्र यो सडक खण्डको निर्माणको कार्य सम्पन्न गर्ने गरी निर्माण कार्य भइरहेको नवकान्तिपुर जेबी निर्माण कम्पनीका इन्जिनियर थापा बताउनुहुन्छ।
82को असारमा 17मा एक सम्झौता भए अनुरूप त्यसपछि हामीले मेन मेन मुख्य मुख्य चाहिँ क्रिटिकल बाढीले बगाएको ठाउँमा हात हालेर यो घुम्ती बेसी खण्डमा चाहिँ 500 मिटर जति करिब आरसिसी वालको काम सकाइसकेका छौँ। अब यो 83को असार यो बर्खामा चाहिँ गाडी कुदाउने लक्ष्य राखेका छौँ। अब अन्तिम अन्तिम माटो भर्ने काम बाँकी छ सर। 11 किलोमिटर अन्तर्गत बाढीले बगाएको ठाउँमा एउटा 400 बेसी खण्ड अनि कटुन्जे बेसी, त्यसलाई घुमाउने पनि भन्छ, अनि चौकी डाँडा तिनवटा सेक्सनमा हाम्रो तिनवटा क्रिटिकल सेक्सनमा बाढीले बगाएको तीमध्ये खण्डमा सबै ठाउँमा काम हुँदैछ। अलमोस्ट अब 400 बेसीको चाहिँ हामीले सकाइसक्यौँ। कटुन्जे बेसीको खण्डमा 60% जति सकायौँ वाल लगाएर, वाल पर्खाल टेवा पर्खाल काम लगाएर, र चौकी डाँडाको खण्डमा चाहिँ हजुरको 40% जति काम सकायौँ।
दोस्रो प्याकेजको डाला बेसी 400 बेसी सडक खण्डको 8.5 किलोमिटर सडक खण्डको पुनर्निर्माणको प्रगति 2083 असार 15 गतेसम्म 35% सम्पन्न भइसकेको छ। यो सडक खण्डमा आरसिसी वाल, प्लम वाल, ढुङ्गाको मेसिनरी वाल, स्ल्याब, कलभर्ट लगायतका निर्माण कार्य हुँदैछन्। यो सडक खण्डको स्तर उन्नति गर्ने ठेक्का A1 Khimti र कमलजित जेबी निर्माण कम्पनीले पाएको छ। यो सडक खण्डमा दिउँसो सवारी साधन नरोकिने गरी निर्माण कार्य हुँदैछ। पहिरो आएमा पनि सडक बन्द नहुने गरी पर्याप्त स्काइभेटर, लोडर र टिपर लगायतका उपकरण राखेर निर्माण कार्य भइरहेको सडक डिभिजन भक्तपुरका सब इन्जिनियर सुनिल शर्मा बताउनुहुन्छ।
डाला बेसी 118 500 च्यानेजबाट यता हाम्रो 400 बेसी 127 छ हाम्रो। आरसिसी वालहरू भयो, त्यस्तै प्लम वर्कहरू भयो, स्टोन मेसनरी भयो, स्ल्याब कलभर्टहरू भयो, योहरू हाम्रो काम भएछ। 4-5वटा लिफ्ट ऱ्याफ्ट पनि भइरहेछ, स्टोन मेसनरी प्लमको काम पनि प्यारलली भइरहेछ। लगभग हाम्रो 35% सम्म हाम्रो काम सकाएछ।
डाला बेसी 400 बेसी सडक खण्डको 8.5 किलोमिटर सडक खण्डको पुनर्निर्माण कार्य तीव्र रूपमा भइरहेको अवस्थामा 2082 चैत 12, 2083 वैशाख 13 र 22 गते आएको वर्षा र बाढीले तयारी चरणमा भएका संरचना र अन्य निर्माण सामग्री बगाउँदा निर्माण कार्य केही ढिला हुन गएको थियो। निर्माण खण्डमा 30% भौतिक प्रगति कार्य सम्पन्न भइसकेको छ। यो सडक पुनर्निर्माण र स्तर उन्नतिको कार्य तोकिएकै समयमा निर्माण सम्पन्न हुने इन्जिनियर शत्रुघ्न राई बताउनुहुन्छ।
लास्ट टाइमको आएको बाढीले वैशाख 12 गते र चैत 12 गते र वैशाख 13 गते र 22 गतेको आएको बाढीले हाम्रो भएको राफ्ट अनि भएको संरचनाहरू जुन तयारी गर्न लागेको थियो, तयारी स्टेजमा थियो, त्यसमा चाहिँ खोला पसेर हामीलाई चाहिँ त्यसलाई रिकभरी गर्नको लागि हामीलाई चाहिँ धेरै टाइम कन्ज्युम भयो। त्यसले गर्दा अलि ल्याकिङ भयो। अहिले प्रोग्रेस हेर्दाखेरि हाम्रो 34+ फिजिकली प्रोग्रेस छ। इनकेस त्यसले चाहिँ क्षति नगरेको भए I think हामी 45 र 50को सेरोफेरोमा पुगिसकेको हुन्थ्यो।
त्यो रिकभरी गर्नको लागि पछिको दिनमा हामीलाई यो डाइभर्सनहरू पनि धेरै ड्यामेज भयो। त्यो ड्यामेज पार्टमा पनि हाम्रो सबै गाडी घोडा मसिन इक्विपमेन्ट सबै त्यहाँ मोबिलाइज गरेर काम गर्नुपर्ने भएको थियो कि त्यसले गर्दा अलि चाहिँ ल्यागिङ भएको छ। 30 20 50 लगभग 50 मिटरमा हाम्रो थर्ड लिफ्टको काम भइसकेको छ। त्यसपछि अगाडि आउँदाखेरि अर्को क्रिटिकल पार्ट भनेको हाम्रो चुरीबास हो। चुरीबासमा हामी 90 मिटरको राफ्ट चाहिँ काम गरिसकेको छौँ। त्यसमा चाहिँ हाम्रो 70 मिटर चाहिँ फर्स्ट लिफ्ट कम्प्लिट भइसकेको छ। त्यहाँ चाहिँ रिमाइनिङ 100 मिटर छ। बाँकीको पार्टहरूमा जहाँ जहाँ हाम्रो ब्रेस्ट वालको मेसनरी वाल लगाउनु पर्ने छ त्योहरू कन्टिन्युसली भइरहेछ अनि गइरहेछ। त्यसपछि पिन्थलीमा हाम्रो आरसिसी वाल लगाउनु पर्ने छ, त्यहाँ पनि हामीले कम्प्लिट गरिसकेको छौँ अप टु थर्ड लिफ्टसम्म। अर्को पार्ट भनेको हाम्रो नार्के हो, नार्केदेखि घिम्दी बेसी भन्छ त्यसलाई, त्यहाँ चाहिँ हाम्रो 650 मिटरको वाल लगाउनु पर्ने छ। त्यसमा हामीले 650मा 25 मिटर मात्र रिमाइनिङ हाम्रो राफ्ट गर्नुपर्ने छ। त्यो मलाई लाग्छ अबको 3 दिनदेखि 4 दिनमा त्यो राफ्ट कम्प्लिट गरेर अनि सेकेन्ड लिफ्ट अलमोस्ट सबै ठाउँमा कम्प्लिट भइसकेको छ। त्यहाँको पार्टमा थर्ड लिफ्ट चाहिँ अनगोइङ छ। थर्ड लिफ्टमा पनि हामी 130 मिटर चाहिँ गरिसकेको छौँ त्यो पार्टमा।
तेस्रो प्याकेज अन्तर्गतको सडक खण्डको 2280 मिटर र अर्को ठाउँमा 2180 मिटर सियर वाल र बाँकी ठाउँमा रिटेनिङ वाल निर्माण कार्य भइरहेको छ। करिब 40% निर्माण कार्य सम्पन्न भइसकेको र 2084 कार्तिक 26 भित्र सम्झौता अनुसारको काम सम्पन्न हुने उमा एन्ड कम्पनी भण्डारी अमरज्योति जेबी निर्माण प्रणालीका प्रोजेक्ट म्यानेजर हिरा बहादुर थापा बताउनुहुन्छ।
तिनवटा सेक्सनमा बाँडेर काम गरिरहेछौँ। पहिलो सेक्सनमा माइक्रो पाइलसँगको 800 मिटरमा हामी काम गरिरहेछौँ। त्यसमा अब हाम्रो जम्मा 5वटा प्यानल बाहेक अरू सबै प्यानलको काम सकेर सेकेन्ड लिफ्ट पनि काम हुँदैछ। दोस्रो सेक्सन भनेको हाम्रो 540 मिटर, 540 मिटरमा ऱ्याफ्टको काम सकेर फर्स्ट लिफ्टमा अब 10वटा बाँकी छ, अनि सेकेन्ड लिफ्ट पनि 12वटा सेकेन्ड लिफ्ट सकिसक्यो, त्यो गर्दैछ। अर्को थर्ड स्टेसन भने चाहिँ थोरै प्लमको 160 मिटर प्लमको वालको काम गरिरहेको छ। 2084 7 महिना 26 गते हामीले यो टोटली कम्प्लिटली प्रोजेक्ट बुझाउनु पर्ने हो क्लाइन्टलाई। त्यही समय अवधिमा म्याद थप नगरिकन सकाउने भन्ने हिसाबले हामी लागिरहेछौँ। अहिले हामीहरू एग्रिमेन्ट गरिकन हामी 8औँ महिनामा प्रवेश गरिरहेछौँ। अहिलेसम्म लगभग लगभग हाम्रो 40% प्रतिशतको हाराहारीमा हाम्रो प्रोग्रेस देखिएको छ।
2081 असोजमा आएको वर्षा, बाढी र पहिरोले विपी राजमार्गको धुलीखेलदेखि बर्खे खोलासम्मको 150 किलोमिटर सडक खण्डमा 8 ठाउँमा ठूलो क्षति भएको छ। यो सडक खण्डको पूर्ण क्षति भएको 6.9 किलोमिटर सडक खण्डमा 2082 गत दशैं अगाडि नै नयाँ ट्र्याक सडक खोलिसकिएको छ। विपी राजमार्गको बर्खे खोला भकुण्डे बेसी 25 किलोमिटर सडक खण्डको बर्खे खोला पिप्ले 3.11 किलोमिटर सडक मध्ये जापान सरकारले अनुदान सहयोग गरेको खण्डको काम सम्पन्न भइसकेको छ। पिप्ले भकुण्डे बेसी 22 किलोमिटर सडक खण्ड मध्येको पिप्ले डोला बेसी 2.3 किलोमिटर सडक पुनर्निर्माण गर्ने ठेक्का उमा एन्ड कम्पनी भण्डारी जेबीले पाएको छ। अर्को 8.5 किलोमिटर सडक खण्डको पुनर्निर्माणको कार्य खानी यवान कमलजित जेबीले र थप 11 किलोमिटर सडक खण्डको पुनर्निर्माणको काम लामा नवकान्तिपुर जेबीले पाएको छ। करिब 3.5 अरब रुपियाँ लागतको यो सडक पुनर्निर्माणको काम 2084 जेठभित्र सम्पन्न गर्ने गरी ठेक्का लगाई तीव्र गतिका साथ निर्माण कार्य भइरहेको सडक डिभिजन भक्तपुरका इन्जिनियर अशोक यादव बताउनुहुन्छ।
पिप्ले हामी सुक्खा पहिरो भन्छौँ, त्यहाँदेखि भकुण्डे बेसी लगभग 22 किलोमिटर चाहिँ यो डिभिजन अन्तर्गत सञ्चालनमा रहेको छ। सोमा चाहिँ 3वटा निर्माण व्यवसायी कार्यरत छन्। एउटा चाहिँ उमा एन्ड कम्पनी भण्डारी तल पिप्लेदेखि डल्लाबेसी 2.3 किलोमिटर, त्यसपछि चाहिँ खानी A1 Kamaljit जेबी जसको लम्बाइ 8.5 किलोमिटर रहेछ र अन्तमा चाहिँ लावा नवकान्तिपुर जेबी चाहिँ रहेको छ जो चाहिँ भकुण्डे बेसीसम्म काम गर्दैछ, जसको लम्बाइ 11 किलोमिटर रहेको छ। सोमध्ये चाहिँ हामीले चाहिँ 3वटै ठेक्काको 3.5 अर्बमा चाहिँ सम्झौता गरेका छौँ, जसको सम्झौता मिति चाहिँ 2082 ज्येष्ठसम्म थियो, सम्पन्न गर्नुपर्ने मिति 84को ज्येष्ठसम्म रहेको छ। एकदम क्रिटिकल पोइन्टहरू जहाँ चाहिँ हामी रिटेनिङ वाल अहिले बनाउँदैछौँ हैन, त्यो रिटेनिङ वाल आरसिसी रिटेनिङ वालमा चाहिँ हाम्रो 8वटा ठाउँ जुन 6.9 किलो 7 किलोमिटर लगभग हुन आउँछ, जसमध्ये 80% चाहिँ निर्माण सङ्कलन दुई कमसेकम हाम्रो उद्देश्य के रहेको थियो यो बर्खामा 2 लिफ्ट लगभग लगभग 4-4.5 मिटर खोलाबाट उठाएर पछाडि चाहिँ ब्याकफिलिङ माटोले या ग्राभलले फिलिङ गरेर माथिबाट सुचारू गरिने उद्देश्य रहेकोमा अहिलेसम्म चाहिँ 80% सम्पन्न भइसकेको छ र असारको अन्तिमसम्म चाहिँ हामीले चाहिँ पुरै 7 किलोमिटरमै सो वालहरू निर्माण गरेर, रिटेनिङ वालहरू निर्माण गरेर त्यसलाई चाहिँ माथिबाट सञ्चालन गर्ने हाम्रो उद्देश्य रहेको छ। र समष्टिगतमा चाहिँ यो योजनाकै हेर्ने हो भने हाम्रो चाहिँ वित्तीय प्रगति चाहिँ लगभग अहिले चाहिँ 28% रहेको छ भने भौतिक प्रगति लगभग लगभग 35% रहेको छ।
दैनिक 5000 देखि 6000 सवारी साधन सञ्चालन हुने बीपी राजमार्गको रोसी खोला किनारको 8 ठाउँमा सडक पुरै ध्वस्त भएको छ। ती ठाउँमा बलियो सडक पुनर्निर्माण कार्य भइरहेको छ। पुनर्निर्माण गरिएका सबै सडक संरचना गुणस्तरीय हिसाबले निर्माण भइरहेको छ। पहिला एक लेन सडक भएकोमा अहिले 2 लेन अर्थात् 7 मिटर चौडा कालोपत्रे सडक र 1.5-1.5 मिटर ड्रेन र फुटपाथ निर्माण गरिँदैछ। बाढी आउने ठाउँमा माइक्रो वाल समेत बनाइँदैछ। यो सडक सम्झौता अवधिभित्रै पुनर्निर्माण कार्य सम्पन्न गर्न निर्माण व्यवसायी अहोरात्र खटेर लागेको इन्जिनियर अशोक यादव बताउनुहुन्छ।
हामीले मङ्सिरदेखि काम थाल्ने गरेको हो। 2082 मङ्सिरदेखि आएर हामी आज असारको 15 गतेतिर छौँ। यो यति बिचमा यति प्रगति गर्नु भनेको एकदम राम्रो काम हो। तर पनि हामीले उद्देश्य राखे बमोजिम चाहिँ अहिले 20% काम हुन बाँकी छ। ओभरअलमा तिनवटै प्याकेजमा चाहिँ हाम्रो राम्रै प्रगति छ।
बीपी राजमार्गको पुनर्निर्माण कार्य तीव्र गतिमा र गुणस्तरीय निर्माण कार्य भइरहेको बताउँदै स्थानीय यातायात व्यवसायी भन्नुहुन्छ।
पूर्ण रूपमा फेरि सञ्चालनमा आएपछि त पहिलाको जस्तै गरी अहिलेको भन्दा 4 गुणा नै बढ्ने हुन्छ। जस्तै होटल व्यवसायहरू, गाडीहरूको भयो, सबै कुराहरू 4 गुणा नै बढ्छ।
ढुवानीमा नि सहज हुने भयो नि।
ढुवानीमा धेरै सहज हुन्छ, आधी कस्ट त आधी नै पर्छ नि। सिन्धुली हुँदै आउँदाखेरि पूर्वी तराईबाट आउने सामानहरू जति सस्तो हुन्थ्यो, अब यताबाट घुमेर आउँदा त धेरै नै महँगो नै पर्छ।
तेस्रो प्याकेजको यो चौकी डाँडा सडक खण्डको भाँसिएको सडक स्टेबल गर्न र 22 मिटर लामो वाल उठाएर सडकलाई पुरानै अवस्थामा स्तरोन्नति गरिँदैछ। नयाँ प्रविधि अनुसार यो वालको निर्माण हुँदैछ। यो ठाउँमा 10 मिटर चौडा सडक र छेउमा ड्रेन पनि निर्माण हुनेछ। 2083 भदौसम्ममा आरीवाल निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ निर्माण कार्य भइरहेको छ। यहाँ निर्माण भइरहेको वाल र सडक निर्माणका सम्बन्धमा सडक डिभिजन भक्तपुरका साइट सब इन्जिनियर शिवनाथ मिश्र भन्नुहुन्छ।
चौकी डाँडा भनेको 81 सालको बाढी आएपछिको धेरै सबभन्दा क्रिटिकल ठाउँमध्ये एउटा यो एक हो। यहाँ हेर्न सक्नुहुन्छ साबिक त्यो माथिसम्म थियो हाम्रो रोड, बाढीले बगाएर लग्यो र त्यस पश्चात अब यो स्टेबल होस् भनेर अहिलेसम्म हामीले यो 22 मिटर करिब प्लम वाल उठाइसकेका छौँ र साबिक लेभलमै पुर्याउने हाम्रो चाहिँ योजना।
यस सडक डिभिजन भक्तपुरले ठेक्का लगाएको 4-5 वर्षसम्म अरनिको राजमार्ग अन्तर्गतको धुलीखेल खावा सडक खण्डको सडक स्तर उन्नति नभएपछि ठेक्का तोडेर 2082 कार्तिक 26मा CMA1 जेबीलाई 2083 पुस 25 गते भित्र निर्माण सम्पन्न गर्ने गरी सडक स्तर उन्नति गर्ने ठेक्का दिएको थियो। त्यो ठेक्का बमोजिम 2083 असोज 15 गतेसम्म निर्माण कम्पनीले करिब 65% भौतिक प्रगति सम्पन्न गरिसकेको छ। बाँकी 35% सडक स्तर उन्नतिको काम 2083 पुस 25 भित्र सम्पन्न गर्ने गरी काम गरिरहेको छ। यो सडक खण्डमा सानो पहिरो खस्ने स्थानहरूमा पहिरो रोकथामका लागि protection wall, retaining wall, masonry wall लगाउने, नाला र कल्भर्ट निर्माण गर्ने, सडक कालोपत्रे गर्ने, सडक मार्किङ गर्ने, ट्राफिक चिन्ह राख्ने र अन्य सडक सुरक्षा कार्य हुँदै आएको छ। यस सडक खण्डमा भइरहेको सडक स्तर उन्नतिको निर्माण कार्यका बारेमा थप प्रश्न पार्दै सडक डिभिजन भक्तपुरका इन्जिनियर सीताराम बुढाथोकी भन्नुहुन्छ।
अहिले भएको कामहरू वाल लगाउने कामहरू चलिराखेको छ। अनि रिजिड पेमेन्टको काम त्यहाँ बिचमा एउटा सेक्सनमा रिजिड पेमेन्ट गर्नुपर्ने छ, त्यो पनि भइराखेको छ। सब बेस लेइङ गरेर कम्प्याक्सन गर्ने कार्य अब अन्तिम चरणमा पुग्न लागेको छ। सिटिबीको मेटेरियलहरू ल्याएर त्यहाँ ओसार्ने कामहरू भइराखेको छ र बायो इन्जिनियरिङका केही सामान्य कामहरू सुरुवात गर्दैछौँ। अब स्लोप प्रोटेक्सन, स्लोप स्टेबिलाइजेसनको कामहरू अब सुरु गर्ने तयारी अवस्थामा। अब ठेक्काको म्याद त 83 साल पुस 25 गतेसम्म छ। त्यसमा पनि अब अहिले यो तत्कालै सुरु गर्नको लागि अहिले सबबेसको काम सम्पन्न भइसकेको छ। अब सिटिबीको लागि तयारी गर्दैछौँ, सिमेन्ट ट्रिटेड बेसको त्यहाँ काम रहेको छ। र त्यसपछि हामी डिबिएमको काम सुरु गर्दैछौँ। यो चाहिँ अब अहिले काम सुरु भइराखेको अवस्था हो त्यहाँ।
धुलीखेल खावा सडकको अवस्था निकै बिग्रिएपछि सडक डिभिजन भक्तपुरले विगत 4 वर्ष अगाडि सडक स्तरोन्नतिको ठेक्का लगाएको थियो। तर विभिन्न कारण देखाउँदै निर्माण कम्पनीले सन्तोषजनक रूपमा काम गरेको थिएन। सडक पुरै बिग्रिएको, धुलो धुवाँ र हिलोले स्थानीय वासीहरू र यातायात व्यवसायीहरू निकै आक्रान्त थिए। तर अहिले पुरानो ठेक्का तोडेर नयाँ ठेक्का लगाएर निर्माण कार्य सुरु भएपछि स्थानीय बासिन्दा र यातायात व्यवसायीहरू निकै खुसी भएका छन्। आधा सडक कालोपत्रे भइसकेको छ, आधा सडक पनि छिट्टै नै बन्ने आशा स्थानीय बासिन्दाहरूले गरेका छन्।
धुलिखेल खावा सडक चाहिँ विगत 4-5 वर्षदेखिबाट एकदम नाजुक अवस्थामा बिग्रिएको थियो। त्यस कारणले दैनिक धेरै सङ्ख्यामा दुर्घटना हुने, मानवीय क्षतिदेखि सवारी साधनको धेरै क्षति भएको अवस्था रहेको थियो। तर हाल अहिले नयाँ ठेकेदार आएको सुन्नमा आएकोले त्यसले चाहिँ राम्रो काम गरेको भन्ने छ। अनि जम्मा 4 किलोमिटर सडक मध्येमा 2.5 किलोमिटर जति हाराहारी चाहिँ पिच भइसकेको अवस्था रहेको देखिन्छ र अब निकट भविष्यमा यो छिटै नै सक्ने भन्ने कुरा बुझ्नमा आएको छ। यो चाहिँ समयमै सकिएमा सबैलाई यहाँ जनतालाई 4-5वटा जिल्ला जाने सडक भएको हुनाले सबैलाई सहजता हुने थियो। यसमा सम्बन्धित निकाय तथा निर्माण व्यवसायीले ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सडक डिभिजन भक्तपुरले भक्तपुर र काभ्रे प्लाञ्चोक जिल्लाका 16वटा सडक र 45वटा ठेक्काका सडक निर्माण, स्तरोन्नति र मर्मत गरिरहेका सडकहरूमा तोकिएको बमोजिमको गुणस्तरीय निर्माण कार्य गराउँदै आएको पाइन्छ। सडक निर्माण, स्तरोन्नति, मर्मत, पुल, नारा र कलभर्ट निर्माणमा गुणस्तरीय निर्माण सामग्री प्रयोग गराइएको छ। निर्माण सामग्रीको गुणस्तर परीक्षण आफ्नै गुणस्तर ल्याबमा परीक्षण गर्दै आएको, निर्माण कार्यको साइटमा समेत सुपरभाइजर, सब इन्जिनियर, इन्जिनियर र कार्यालय प्रमुखले नियमित निरीक्षण र अनुगमन गरी गुणस्तरीय निर्माण कार्य गराउँदै आएको सडक डिभिजन भक्तपुरका कार्यालय प्रमुख सुमन योगेश बताउनुहुन्छ।
विपी राजमार्गको हामीले 3वटा ठेकाको छुट्टा छुट्टै ल्याब छ। त्यो ल्याबमा त्यहीँ टेस्ट गर्नुपर्ने, इन्स्ट्यान्टली त्यहीँ गर्नुपर्ने अथवा पछि अरू नै केही टेस्टहरू गर्नुपर्ने भने बाहिर पनि ल्याउन सक्ने अवस्था छ। त्यसै गरी धुलीखेल खावा र महाभारत, तेमाल हाम्रो करिब 5-6वटा ठेक्कामा छुट्टै ल्याबको व्यवस्था राखेर हामीले त्यसरी क्वालिटी कन्ट्रोल त्यहीँबाट गरेका छौँ। त्यसका अलावा हाम्रो आफ्नो कार्यालयभित्र पनि छ र त्यो बाहेक पनि हामीले कहीँ लैजानु पर्यो भने त्यसरी पनि क्वालिटी कन्ट्रोलको कामहरू गर्ने गरेका छौँ। र त्यसको लागि हामीलाई चाहिने दक्ष जनशक्ति जस्तो इन्जिनियर हाम्रो 5 जनाको दरबन्दीमा अहिले 6 जना इन्जिनियर साहबहरू हुनुहुन्छ र सब इन्जिनियर पनि हाम्रो कहाँ 12 जनाको ठाउँमा 14 जना सब इन्जिनियर हुनुहुन्छ। र त्यसका अलावा जस्तो साइटमा राख्ने सुपरभाइजरहरू काम सुपरभिजन गर्नलाई हामीले टेक्निकल मान्छे मात्रै राखेका छौँ। सब इन्जिनियर र इन्जिनियर पढिसकेका लाई हामीले सुपरभाइजरको रूपमा राखेका छौँ। त्यसरी पनि हामीले क्वालिटी कन्ट्रोल गरिरहेछौँ।
सडक डिभिजन भक्तपुरले हेर्दै आएको विपी राजमार्ग, जडीबुटी मनहरा खोला धुलीखेल बन्देउ सडक, धुलीखेल खावा सडक स्तरोन्नति, भकुन्ने बेसी तिमाल सडक, ग्वार्खु लुमो र लाँकुरी भन्ज्याङ हुँदै भकुन्ने बेसी जोड्ने सडक, बनेपा पनौती सडक, भक्तपुर नगरकोट र अन्य स्थानीय सडकको निर्माण, स्तरोन्नति र मर्मत गर्न बजेटको अभाव छैन। सरकारले पर्याप्त बजेट विनियोजन गरेको छ। विपी राजमार्ग रातिको समयमा बन्द गरिएको छ भने अन्य सडकमा 24 घण्टा यातायात सुचारू गरेर सडक निर्माण, स्तरोन्नति र मर्मतको कार्य हुँदै आएको छ। यस सडक डिभिजन अन्तर्गत साना ठुला र भित्री सडक गरी 16वटा सडक हेर्दै आएको छ। ती सडक, पुल र कलभर्टहरूमा 45वटा ठेक्का व्यवस्थापन सम्झौता गरेर सडक निर्माण, स्तरोन्नति, मर्मतका साथै protection wall, retaining wall, masonry wall, culvert, पुल र नाला निर्माणको कार्य भइरहेको डिभिजन प्रमुख सुमन योगेश बताउनुहुन्छ।
समग्रमा अहिले हामीले ठेक्का व्यवस्थापन गरिसकेको करिब करिब 45वटा ठेक्काको अहिले काम गर्दैछौँ। त्यसमध्ये अधिकांश चाहिँ यही आर्थिक वर्षको अन्तिमसम्ममै सम्पन्न हुन्छन्, केही बाँकी रहन सक्छन्। र राजमार्गको त हामीले निर्माण, मर्मत, यसको पुनर्स्थापना, स्तरोन्नति त्यो गरिराख्ने नै विषय भयो, त्यो हामीले गरिरहेका छौँ।
यसरी निर्माण, स्तरोन्नति र मर्मत गरिएका सार्वजनिक सडकको संरक्षण र हिफाजत गर्नु हामी सबैको कर्तव्य हो। सडक सबैको सार्वजनिक सम्पत्ति भएकाले सडक जग्गाको अतिक्रमण नगरौँ, घर टहरा नबनाऊ, सडकमा जताभावी खाल्टाखुल्टी नपारौँ र अनुमति बिना निर्माण सामग्री नथुपारौँ, पानी र फोहोर नफ्याँकौँ, सडकमा वस्तुभाव नछाडौँ र कृषि उत्पादन पनि नराखौँ। यसरी सडकको संरक्षण र हिफाजत गरौँ।